नमस्कार, म हुँ ज्योतिषी कल्की पोखरेल। यहाँ मेरो कल्की पोखरेल युट्युब च्यानलमा हार्दिक स्वागत छ। आज म यहाँको लागि बताउन चाहन्छु त्यस्तो एउटा राजयोग छ, पञ्चमहापुरुषमा पर्ने पाँच प्रकारका महत्त्वपूर्ण प्रकारको राजयोग मध्येको एउटा राजयोग हो रूचक नामक राजयोग। र यहाँको लागि राष्ट्रपति नामक राजयोग पनि तपाईँको जीवनमा बनिरहेको छ। कात्तिक महिनामा तपाईँलाई के कस्ता खालका ग्रह र के कस्ता खालका भाग्योदय लिएर तपाईँ आइरहनु भएको छ, तपाईँको लागि वैदेशिक सम्बन्धीको यात्रा, मान सम्मानहरू, भाग्य भविष्यका योगहरू, धन सम्पत्ति, पराक्रम, दाजुभाइ, धन सम्पत्ति, जग्गा जमिन, शिक्षा, रोग व्याध, व्यापार, बिजनेस, प्रेम प्रसङ्ग, स्वास्थ्यसँग सम्बन्धित भाग्य भविष्य र जागिर र आय आम्दानीका विषयवस्तुमा यहाँको लागि कस्तो खालका योगहरू रहनेवाला छन्, आजको भिडियो यो बारेमा रहनेवाला छ। त्यस्तो एउटा राशि हो कालपुरुषको 11औं राशि कुम्भ राशि। कुम्भ राशि भएका प्रिय तपाईहरुको लागि आजको भिडियोमा म बताउन चाहन्छु कात्तिक महिनामा तपाईको लागि नक्षत्र अनुसारको कुन दिन बढी शुभ छ र बढी कुन दिन अशुभ छ भन्ने विषयवस्तुको जानकारी पनि आजको भिडियोमा गराउन चाहन्छु। त्यसैले तपाईले यो भिडियोमा एक लाइकको टार्गेट छ, प्लिज लाइक गर्नु भएन भने लाइक गरिदिनु होला। तपाईँको एक लाइकले आगामी दिनमा कस्तो खालका भिडियो ल्याउने भन्ने विषयवस्तुको महत्त्वपूर्ण एउटा हौसला प्रदान गर्ने भएको हुनाले एक लाइकको जरुर अपेक्षा राख्न चाहन्छु। र ग्रहले तपाईँको लागि यो कात्तिक महिनामा धेरै ठुलो प्रकारको परिवर्तनहरू तपाईँले पाउँदै गर्नुहुनेछ। आफूलाई मात्रै होइन, तपाईँबाट अरू पनि तपाईँसँग आकर्षित हुन सक्ने, तपाईँको कर्मको प्रशंसा हुन सक्ने, तपाईँको आफन्त, इष्टमित्र, नातागोता, इष्टमित्रहरूमै तपाईँ एउटा महत्त्वपूर्ण प्रकारको एउटा पुरुषार्थहरू तपाईँले प्रदान गर्न सक्ने, तपाईँको एउटा नयाँ प्रकारको भिजन, नयाँ प्रकारको दृष्टिकोण अगाडि बढ्न सक्ने र जुन कुराले चारैतिरबाट कतिपय विषयवस्तुमा तपाईँले प्रशंसाहरू पाउन सक्ने योग यहाँको लागि कात्तिक महिनामा बनिरहेको परिस्थिति छ। त्यसैले तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र पहिलोपल्ट हेर्दै गर्नुहुन्छ भने यो च्यानललाई तपाईँले अहिलेसम्म सब्सक्राइब गर्नु भएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला, सँगै रहिरहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्न भने नभुल्नुहोला। यहाँको माझबाट म अगाडि बढ्न चाहन्छु। प्रिय तपाईँ कुम्भ राशि भएका प्रिय महानुभावहरू, आजको भिडियो विशुद्ध यहाँको लागि राशि कुण्डली अर्थात् चन्द्र कुण्डलीसँग आधारित छ। तपाईँको राशिको स्वामी अथवा तपाईँलाई प्रतिनिधित्व गर्ने भनेको यो भागले प्रतिनिधित्व गर्ने हो र यो स्थानले प्रतिनिधित्व गर्ने हो। जति पनि कुम्भ राशि हुनुहुन्छ तपाईँको राशिको स्वामी शनि ग्रह हो र तपाईँको लग्नको कारक ग्रह शनि ग्रह दोस्रो स्थानमा, धन स्थानमा, कुटुम्ब स्थानमा रहेर गोचर गर्दै गर्दाखेरि तपाईँले धेरै कुराको सफलताहरू पाउने। तपाईँ अलिकति थोरै अरूभन्दा भिन्न पनि रहनुहुनेछ। तपाईँको यहाँको लागि शिरमा राहु भन्ने ग्रह अथवा राहुदेव विराजमान छन्। राहु ग्रह कस्तो खालको प्लानेट हो? तपाईँको लागि यसले थोरै भ्रमका कुराहरू सिर्जना गराउँछ। तपाईँमा थोरै अलि एग्रेसिभ कुराहरू, यसले त्यस्तो खालको भावनाहरू, त्यस्तो खालको परिस्थितिहरू, योगहरू जागृत गराउनेवाला छ। राहु भन्ने ग्रह छल कपटको योग पनि हो। जीवनमा तपाईँ झन्झटिलो योगहरू, परिस्थिति योग पनि तपाईँलाई बनाउँछ भने राहु ग्रहले शारीरिक वा मानसिक कतिपय कुराहरू, मेन्टली टाउको सम्बन्धीका समस्याहरू पनि यहाँको जीवनमा बनाउनेवाला छ। त्यो कुरामा तपाईँले ध्यान दिएर अगाडि बढिदिनु भयो भने धेरै राम्रो खालको वातावरण तपाईँले जीवनमा अवश्य पनि प्राप्त गर्नुहुन्छ नै हो। र यहाँको लागि यो लग्नको राहु ग्रहले तपाईँलाई कस्तो खालको फलहरू प्रदान गर्ने गर्दछ भन्दा राहु निग्रहलाई यहाँलाई वैदिक संस्कारमा ग्रहलाई हेर्नु पर्दाखेरि यसलाई नाग देवताको रूपबाट यसलाई चित्रण गर्ने भएको हुनाले राहु भन्ने ग्रह सर्पको योग हो। र जुन भोलेनाथ अथवा शिव साम्य सदा भोलेनाथले आफ्नै गलामा भिर्नुहुने अथवा धारण गर्नुहुने गहना हो सर्प। सर्प सिधा बाटोमा स्ट्रेट तरिकाले अगाडि नबढ्ने र दायाँ बायाँ दायाँ बायाँ लिएर आफ्नो यात्राहरू तय गर्ने भएको हुनाले तपाईँको जीवनमा यस्तो खालको अप एन्ड डाउनहरू रहनेवाला छन्। तपाईँलाई कतिपय कर्महरू, कतिपय कुराहरू आफ्नो सिचुएसन, आफ्नो ठाउँ परिस्थितिमा तपाईँलाई यो कतिपय कन्डिसनमा वात्तै माथि लान्छ भने कतिपय कन्डिसनमा तपाईँलाई वात्तै डाउन बनाउँछ। यो खालको अप एन्ड डाउन, यो खालको त्यो छाल जस्तो प्रकारको परिस्थिति तपाईँको जीवनमा अवश्य पनि तपाईँले प्राप्त गर्न सक्ने योग यहाँको जीवनमा बनिरहेको परिस्थिति जरुर छ। लग्नको स्वामी दोस्रो हाउसमा जानुले के रहन्छन् त भन्दा बोली अलिकति कडा हुन सक्छ। बोलीमा केही कडापनहरू आउनुले तपाईँको काम कार्यहरूमा कतिपय कुराहरू कामलाई भन्दा बढी बोल्नलाई बढी प्राथमिकता दिनुहुन्छ भन्ने खालको सिचुएसनहरू रहनेवाला हुन्। कतिपय कन्डिसन तपाईँलाई मान सम्मानका कतिपय कन्डिसनहरू चाहिँ यहाँको लागि थोरै तपाईँलाई कामहरू अन्तिममा भइसक्न सक्छन्, तर कतिपय कुराहरू कन्डिसन चाहिँ थोरै सामान्य मात्र तपाईँलाई दरारहरू आउन सक्ने, केही तगारहरू लाग्न सक्ने योगहरू बाहेक अरू कुराहरू तपाईँको लागि राम्रो रहनेवाला छन्। तर के छ, यो कुराहरू भनिरहँदाखेरि यहाँको लागि यो महिनामा तपाईँले महत्त्वपूर्ण प्रकारको राजयोग पनि यहाँले जीवनमा प्राप्त गर्दै गर्नुहुनेछ। के राजयोग छ? पञ्चमेशको स्वामी र अष्टम स्थानको स्वामी कर्म स्थानमा गएर त्यो पनि मङ्गल ग्रहसँग बसेर त्यो पनि मङ्गल ग्रहले पञ्च महापुरुषसँग पर्न सक्ने पाँच प्रकारका महत्त्वपूर्ण प्रकारको शक्तिशाली राजयोग मध्येको एउटा राजयोग हो रूचक नामक राजयोग। रूचक नामक राजयोग तपाईँ कुम्भ राशिको लागि यो कार्तिक महिनामा पुरापुर तपाईँलाई भनिदिन्छ, जुन राजयोगले तपाईँमा एउटा पुरुषार्थहरू हाबी हुनेवाला छ, जुन राजयोगले तपाईँले जीवनमा नसोचेको सफलताहरू केवल तपाईँले पाउनुहुनेछ, त्यस्ता खालका सफलताहरूमा पाउन सक्ने महत्त्वपूर्ण प्रकारको योगमा तपाईँ कुम्भ राशि हो। जुन योगले तपाईँलाई आफन्त नाताकोता इष्टमित्रमा नगरेको काम, नगरेको सफलताहरू गर्दै नगरेको त्यस्तो खालका जुन मान सम्मानका योगहरू केवल तपाईँले पाउनुहुनेछ, न कि अरू कसैले नभइकन तपाईँलाई पाउन सक्ने, तपाईँ त्यस्तो खालको एउटा पुरस्कृतको एउटा पात्रको रूपबाट परिचित हुन सक्ने योग यहाँको लागि कार्तिक महिनामा कुम्भ राशिको लागि बनिरहेको छ। जहाँ बुध ग्रह सँगसँगै गएर बसेर राष्ट्रपति नामक राजयोग पनि बनिँदैछ, जुन राजयोगले तपाईँलाई अकस्मात प्रकारका कुनै पनि प्रकारका पद प्रतिष्ठाहरू प्राप्त गर्नु, उच्च ओहदामा पुग्न सक्नु, मान सम्मानहरूको पनि योग तपाईँको जीवनमा रहन सक्नु सङ्केत यहाँको लागि गर्दछ। दोस्रो स्थानको शनि ग्रहले तपाईँ न त आफन्त नाताकोता इष्टमित्रहरूबाट प्रशंसा अथवा तपाईँ एउटा सन्तुष्टि हुनुहुन्छ, न त तपाईँको लागि उनीहरूबाट पनि तपाईँ सन्तुष्टि हुनुहुन्छ। तपाईँबाट सन्तुष्टि नहुने र उनीहरूबाट पनि तपाईँ सन्तुष्टि नहुने हिसाबको कन्डिसनहरू बन्छ। तपाईँले आफूलाई भन्दा अरूलाई मात्रै बढी हेर्नुहुन्छ, त्यो खालको सिचुएसनहरू बढ्ने गर्दछ। तपाईँ आफ्नो कर्तव्यलाई, तपाईँ आफ्नो कर्तव्य जुन एउटा पुरुषार्थ जुन पहिचान छ नि, त्यो पहिचान दिनको लागि तपाईँले आफ्नो एउटा परिचय दिनको लागि तपाईँ त्यस्तो ढङ्गबाट प्रस्तुत हुन सक्नुहुन्छ कि जुन कुनै आफन्त नातागोता इष्टमित्रहरूलाई पनि परेको बेलामा तपाईँ छाती खुलाएर, हृदय खुलाएर, मन चौडा बनाएर तपाईँ आत्मसात तरिकाले श्री ठाडो बनाएर अगाडि बढ्न सक्ने भिजन केवल तपाईँ कुम्भ राशिले पाउँदै गर्नुहुनेछ। तपाईँ आफन्तहरूमा ठुलोबाहरू, काकाहरू, इभन कतिपय कुरामा ध्यान दिनुपर्ने कुराहरू छ। पोलेर खान सक्ने पेसा व्यवसायमा तपाईँहरू यदि कुम्भ राशि आबद्ध रहनुहुन्छ भने केही कुराहरूमा लगाम लिनुपर्नेछ। बोलीमा आफ्नो केही लगामहरू, कतिपय परिस्थितिहरूमा ध्यान दिनुपर्ने कुराहरू तपाईँको लागि बनिरहेको परिस्थिति छ। तपाईँलाई सञ्चित धन रकमहरू केही मामिलामा खर्चहरू पनि रहन सक्छ र धन सम्पत्ति प्राप्त गर्नुलाई अलिकति कडा मेहनतहरू केही कुराहरू गर्नुपर्छ, तर केही हदसम्म सन्तुष्टि त हुँदै जानुहुनेछ। कडा मेहनतको बावजुद मात्रै तपाईँ सन्तुष्टि हुन सक्ने आधारहरू बन्दै जान्छ। तपाईँको लागि तपाईँको ग्रहको योगले गर्दाखेरि यो महिनाको अथवा यो खालको कन्डिसनमा हेर्नुपर्दा चाहे तपाईँको पारिवारिक रूपमा कोही न कोही कसैको अपरेसनहरू अथवा हस्पिटलाइजेसनहरू, कतिपय इस्युहरू, यस्ता खालका घटनाक्रमहरू रहन सक्ने योग भएको हुनाले स्वास्थ्य सम्बन्धीका समस्याहरूबाट तपाईँले आफन्त, नातागोता, इष्टमित्रहरूलाई हर हमेसा हाई अलर्ट अथवा कतिपय कुरामा तपाईँले एकदम धेरै चनाखो तरिकाले अगाडि बढिदिनुहोस्, त्यो तपाईँको लागि राम्रो रहनेवाला छ। माताको स्वास्थ्यमा केही समस्याहरू आउँछ यो महिनामा, केही कुराहरूको समस्या आउनेछ, किन त शनि ग्रहको दृष्टि यहाँ चतुर्थ स्थानमा छ, कि त घर बिग्रिन सक्छ, घर भनेको केही वाद विवादहरू झमेलाहरू पर्न सक्छ, जग्गा जमिनमा समस्या आउन सक्छ, उहाँ तपाईँ जहाँ बस्नुहुन्छ त्यही ठाउँमा समस्या आउन सक्छन्, कि त्यही ठाउँमा गएर बसेको घरमा बस्नुहुन्छ भने घरेसी माहौलहरू वाद विवादको इस्युहरू बन्नुका साथै कोठामा बस्नुहुन्छ भने कोठासँग सम्बन्धित वल्लो वल्लो कोठामा यस्तो खालको पैसाहरू रहने योगहरू रहन्छन् भने तपाईँको जीवनमा मान सम्मानको लागि योग्य भइसकेको अन्तिम अन्तिम तयारीमा तपाईँ पुगिसक्दा यहाँको लागि त्यस्ता कुराहरूबाट तपाईँ विमुख हुन सक्नुहुन्छ। तपाईँको लागि त्यो प्रशंसा ख्याति प्राप्तबाट तपाईँ टाढा रहन सक्ने, टाढा बनाउन सक्ने योग यहाँको जीवनमा अवश्य पनि बनिरहेको परिस्थिति ग्रह गोचरले जरुर छ। तेस्रो स्थानको मालिक हो मङ्गल ग्रह, जुन पराक्रम स्थान हो। पराक्रमको मालिक कर्म स्थानमा गएर आफ्नै घरमा सोग्री भएर बस्नुले तपाईँ सेना, प्रहरी, आर्मी सेक्टरमा रहनुहुन्छ भने यो सेक्टरमा रहनुहुने महानुभावहरूको लागि केही राम्रो खालको योगहरू, सिचुएसनहरू, ग्रहको योगहरू तपाईँलाई हुँदै जान सक्नेछन्। त्यो सफलताहरू केवल तपाईँले पाउनुहुनेछ जसको राशि कुम्भ हो। जहाँ मङ्गल ग्रह रहनुले तपाईँ यो सेना प्रहरी आर्मी यस्तो खालको सेक्टरमा आबद्ध रहनुहुन्छ भने त्यस्तो खालको सेक्टरमा तपाईँ नाम निकाल्न सक्ने, जागिर खान सक्ने योग छ। अथवा भइसक्नु भएको जागिर खाइरहनु भएको मानवलाई प्रमोसनहरू बढ्न सक्ने अथवा पोस्ट बढ्न सक्ने, प्रमोसनहरू हुन सक्ने, स्यालेरीहरू वृद्धिहरू हुन सक्ने, तपाईँको लागि कुनै कुनै ढङ्गबाट तपाईँ पुरस्कृत हुन सक्ने अथवा सम्मानहरू पाउन सक्ने यस्ता खालका सिचुएसनहरू कुनै कुनै प्रकारका योगहरू तपाईँको लाइफमा यो कार्तिक महिनामा रहनेवाला छन्। किन भन्दा तपाईँ त्यस्तो पुरुषार्थ गर्नुहुनेछ जुन कुनै अरू व्यक्तिले नगरेको कामहरूबाट तपाईँले आफ्नो एउटा मन अरूसँग अरूहरूलाई तपाईँले जुन जित्नुहुनेछ, अरूहरूको मन जित्न सक्ने क्षमता तपाईँमा बनिरहेको छ। तपाईँमा अलिकति थोरै एउटा एग्रेसिभ भावहरू पनि रहन्छन्। कुनै कुनै काम कार्यलाई गर्न सक्छु, सफलता प्राप्त गर्न सक्छु भन्ने त्यो एउटा अन्तिम एउटा निष्कर्षसम्म पुर्याउन सक्ने क्षमता केवल तपाईँमा रहेको छ, जुन सफलताहरू केवल तपाईँले पाउनुहुनेछ जसको कुम्भ राशि छ। त्यो मानेमा तपाईँलाई राम्रो छ। र यहाँको लागि तपाईँ यदि यो सेक्टरमा कुनै पनि प्रकार निर्माणसँग सम्बन्धित कार्यहरू, ठेक्कापट्टाहरू, कतिपय कार्यहरूले तपाईँलाई यो दशौं स्थानमा म बसेको मङ्गल ग्रहले यस्तो खालको प्रदान गर्ने गर्दछ भने जुनसुकै प्रकार हुन्छ नि, चाहे त्यो निर्माण सम्बन्धीको ठेक्कापट्टा होस्, चाहे अरू सम्बन्धी कुनै पनि प्रकारका खालका जोखिमहरू उठाएर गर्न सक्ने खालको काम कार्यहरू, त्यो तपाईँको लागि सबैभन्दा राम्रो खालको योगहरू यहाँको लागि रहनेवाला छ। जुन कुराहरू तपाईँको लागि राम्रो रहन्छ, चाहे तपाईँ मेडिकल लाइन होस्, चाहे तपाईँ स्पोर्ट्स सम्बन्धी अथवा खेलकुदसँग सम्बन्धित तपाईँ आबद्ध रहनुहुन्छ, त्यो सेक्टरहरू तपाईँलाई पुरापुर राम्रो बनाउँदै लान सक्ने क्षमता मङ्गल ग्रहले बनाइरहेको उपस्थिति यहाँको लागि जरुरी छ। र सुख स्थानको स्वामी हो शुक्र ग्रह, जुन हृदयको स्थानको मालिक हो शुक्र ग्रह। तपाईँलाई हृदयको कुराहरू अथवा सुख सुविधाका कुराहरू कतिपय कुराहरूबाट तपाईँ अलिकति वञ्चित हुनुहुनेछ। यो भन्दाखेरि तपाईँलाई युक्ति नहोला। तपाईँ हर हमेसा काम अलिकति सिरियसली त्यस्तो खालको काम कार्य गर्नुहुन्छ, तर जुन कुराहरूलाई जोखिम उठाउन सक्ने खालका काम कार्यहरू तपाईँ गर्नुपर्ने सिचुएसन छ, जुन स्थानले गर्दाखेरि तपाईँलाई गर्दा धेरै दुखी बनाउन सक्छ। तपाईँ काम हरेक कुराहरू गर्नुहुन्छ, तर परिवारहरू अथवा आफन्तहरू, नातागोताहरू सबैसँग त्यो भेट हुने, एउटा बाँच्ने, एउटा विभिन्न प्रकारका चाडपर्वहरू यस्तो खालको कनेक्सनमा तपाईँ उपस्थित हुन सकिने भन्ने खालको एउटा चिन्ता हुनसक्छ। वा तपाईँ त्यस्तो मामिलामा घर परिवार वातावरणहरू बिग्रेर खलबलेर तपाईँ चिन्तामा हुन सक्नुहुन्छ। वा तपाईँ यो परिस्थितिमा रिलेसन वा प्रेम प्रसङ्ग सम्बन्धित सेक्टरमा तपाईँ आबद्ध रहनुहुन्छ भने त्यो रिलेसनहरूमा केही दरारहरू आउन सक्ने, केही विवादका इस्युहरू बनिरहेको परिस्थिति घटनाक्रमहरू रहन सक्छ भने तपाईँले जोड्नु भएको जग्गा जमिन भूमिहरू सम्बन्धित विषयवस्तुमा यो महिनाको 16 गतेसम्म भने केही थोरै समस्या त अवश्य पनि आउँछन्। 16 गते पछाडि भने यहाँको लागि धेरै हदसम्म सफलता हुन्छ। सुख सुविधाका कुराहरू, भौतिक जगतमा लिनुपर्ने प्राप्तका कुराहरू, सवारी साधनहरू, घरायसी माहौलहरू यहाँको लागि कार्तिक महिनाको 16 गतेको टाइमिङको एक दुई दिन अगाडितिरबाट पनि तपाईँले केही सकारात्मक प्रकारका रिजल्टहरू पाउनुहुनेछ, जहाँ त्यो ग्रह शुक्र ग्रह 16 गते कन्या राशि छोडेर तुला राशिमा प्रवेश गर्छन्। जब तपाईँलाई केही सुखद प्रकारको वातावरण भने जब घर परिवर्तन गर्नुभन्दा 2-4 दिन अगाडिबाटै हुने भएको हुनाले 16 गतेभन्दा 2-4 दिन अगाडिबाट तपाईँलाई केही सकारात्मक प्रकारका परिस्थितिहरू तपाईँको जीवनमा प्राप्त हुन्छन्। जुन घर होस्, चाहे जग्गा जमिन होस्, चाहे तपाईँ सुख सुविधा होस्, चाहे रिलेसन होस्, त्यो बाट तपाईँलाई केही सकारात्मक बाटोमा अवश्य पनि जान्छन्। यो समय यहाँको लागि, यो समयमा तपाईँ सुझबुझ पुर्याएर दिमागलाई अलिकति एक्टिभ राखेर कोही कसैसँग कस्तो व्यवहार गर्ने भन्ने कुरालाई तपाईँ जोडेर अगाडि बढ्नुहोस्, त्यो तपाईँलाई राम्रो हुन्छ। शिक्षा क्षेत्रमै चर्चा गर्न चाहन्छु। विद्यार्थी भएकोलाई चाहिँ यो समय राम्रो छ। पढालेखाहरूमा तपाईँले यो समय आफूले खोजेको, आफूले प्राप्त गर्न पर्ने त्यो एउटा मेन एउटा त्यो टर्निङको पोइन्ट, त्यो डेस्टिनेसन अथवा त्यो एउटा टार्गेट, त्यो ठाम लक्ष्यमा पुग्न सक्ने योग यहाँको जीवनमा बनेको छ र तपाईँ पढाइमातिर अझ बढी मिहिनेत गराएर अगाडि बढ्नुपर्ने कुरा छ। जहाँ तपाईँ एकाउन्टेन्ट होस्, चाहे तपाईँ ले गर्नुपर्ने काम कार्यहरू राम्रो छ, चाहे तपाईँ पत्रकारितामा होस्, कुनै पनि सेक्टरमा तपाईँ रहनुहुन्छ भने राम्रो छ। तर पत्रकारितामा लाग्दा हुने महानुभावले चाहिँ केही बोलीमा थोरै सावधानी संयम अपनाएर अगाडि बढ्दा राम्रो छ। स्वास्थ्यमा पनि केही सकारात्मक त योगहरू तपाईँलाई अवश्य पनि रहन्छ। फ्यामिली प्लानिङहरू कतिपय कन्डिसनहरू तपाईँलाई गर्नु परेको खण्डमा पनि केही सकारात्मक योगहरू यहाँको लागि अवश्य पनि बन्नेवाला छ।
छैटौँ घरतिर आउन चाहन्छु। जुन छैटौँ घरमा हेर्नु पर्दाखेरि यो घर शत्रुको हाउस हो। शत्रुको घरमा देवगुरु बृहस्पति बसेको छ र त्यो पनि बृहस्पति ग्रह उच्च राशिमा बसेको छ। यो घरमा बृहस्पतिको प्रभाव तपाईँको लागि कस्तो रहन्छ? तपाईँको शरीर यस्तो रहन्छ, अरू जो कोही मान्छेलाई आकर्षित बनाउन सक्छ। तपाईँको खाएको होस्, तपाईँको लाएको होस्, अथवा तपाईँले बोलेको होस्, तपाईँको यहाँ जस्तो सुकै प्रकारको तपाईँको शरीर हुन्छ नि, चाहे मोटो भयो नि चाहे दुब्लो भयो नि, तपाईँको त्यो प्रकारको जिउडाल अथवा तपाईँको जुन प्रकारको एउटा जीवनको त्यो एउटा जीवन प्रणालीकोबाट त्यो देखिएको एउटा लुक्स अरूको लागि एकदम धेरै प्रिय जस्तो प्रकारको योगहरू, एकदम धेरै राम्रो खालको योगहरू रहनुले तपाईँबाट अरू आकर्षित हुन्छन्। विशेषतः स्त्रीहरू हुनुहुन्छ भने विपरीत प्रकारका सेक्टरहरूमा हुने अथवा पुरुष वर्गहरू तपाईँसँग एकदम धेरै एट्र्याक्सन हुन सक्ने खालको योग छ। तपाईँको त्यस्ता मान्छेहरूसँग तपाईँको अलिकति सरसङ्गत पार्टनरहरू हुन सक्छन्। तपाईँ लेडिज हुने महानुभावहरूलाई अहिले हाई प्रोफाइलका मान्छेहरूले तपाईँलाई सपोर्ट गर्ने, तपाईँलाई धेरै गरेर फलो गर्न सक्ने योगहरू यहाँको जीवनमा हुनसक्छ। तपाईँको यो समय परिस्थितिमा हाई प्रोफाइल अथवा अलिक उच्च लेभल, तपाईँभन्दा माथिल्लो लेभल है, तपाईँभन्दा माथिल्लो लेभल भन्नु नै हाई प्रोफाइल अथवा उच्च अथवा आफ्नो आफ्नो लेभल कुन छ त्यो लेभलभन्दा माथिल्लो लेभलका मान्छेहरूबाट तपाईँ आकर्षित हुन सक्ने भएको हुनाले आफ्नो काम कार्यलाई, आफ्नो एउटा डेस्टिनेसन अथवा तपाईँको गन्तव्यलाई, कुनै एउटा लक्ष्यलाई, कामलाई, व्यवसायलाई, कर्मलाई, जागिरलाई अझ त्यसलाई प्राथमिकता तरिकाले अगाडि लानको लागि त्यो एउटा समयलाई उपयोग गर्नुहोस्। त्यो तपाईँलाई एट्र्याक्सन हुन सक्ने, आकर्षित हुन सक्ने समयको लागि चाहिँ अरू त्यो कामलाई सफलतामा बदल्न सक्ने समय यहाँले त्यसलाई त्यो ढङ्गबाट उपयोग गर्दा राम्रो रहन्छ। पुरुषहरू हुने महानुभावहरूको पनि यो समग्रमा राम्रै खालको परिस्थिति हो। शत्रुहरूलाई पनि जित्ने हो, चाहे पुरुष भए पनि चाहे लेडिज भए पनि शत्रुहरूलाई हाँसी हाँसी जित्न सक्ने क्षमता तपाईँमा छ। जुन योगले शत्रुहरूलाई पनि आफ्नै हाँसी हाँसी अथवा उनीहरूलाई एकदमै त्यो चिड्यारो होइन, विभिन्न प्रकारका विषयवस्तुबाट, विभिन्न प्रकारका लोभहरू, प्रलोभनहरूबाट तपाईँले आफूतिर आकर्षित गर्न सक्ने, त्यस्तो खालको सफलताहरू प्राप्त गर्न सक्ने यहाँ समय यहाँको लागि भनेको छ। तपाईँको लागि व्यापार बिजनेसतिर लाग्नुहुने महानुभावहरू चाहिँ केही सावधानी रहनुपर्ने हुन्छ। किन? व्यापारको स्थानको मालिक सातौँ घर हो, जहाँ के छ, केतु भन्ने ग्रह छन्, जहाँ केतु ग्रहलाई स्पिरिचुअली पावर अर्थात् दैविक शक्तिका कुराहरूबाट प्रतिनिधित्व गर्ने भएको हुनाले तपाईँको लागि यो समय परिस्थितिमा व्यापार बिग्रियो वा दाम्पत्य जीवनमा के समस्या आयो वा प्रेममा समस्या आयो, कतिपय कन्डिसनमा भने हो फलानु मन्दिरमा फलानु एउटा शक्तिपीठमा जान्छु भनेको थिएँ, कहिले जाने होला, के गर्ने होला, सायद यसले हो कि यस्तो खालको समस्याहरू आइरहेको, यी पनि कतिपय कुराहरू सोच विचार हुन्छ नि, यस्तो खालको सोच विचारहरू, यस्तो खालको हेबिटहरू तपाईँको लागि रहनेवाला छ, रहन सक्ने योगहरू बनिरहेको परिस्थिति छ। त्यसैले केही दाम्पत्य जीवनसँग सम्बन्धित विशेषतमा केही डिट्याचमेन्टहरू हुन सक्छन् अथवा तपाईँ श्रीमान श्रीमतीहरू बिचमा केही दरारहरू यसले आउन सक्छ यो समय परिस्थितिमा। किन यो स्थान भनेको पार्टनरहरू हो, तपाईँसँग पार्टनर, चाहे तपाईँ दाम्पत्य जीवनसँग जोडिनु भएको पार्टनर होस्, चाहे व्यापार बिजनेसमा गर्नुभएको पार्टनर होस्, कुनै कुनै प्रकारको पार्टनर छ भने केही डिट्याचमेन्ट हुने, टाढा बनाएर कतिपय आफ्नो कर्म कार्यलाई अगाडि बढाउन सक्ने क्षमतामा तपाईँ रहनुहुनेछ। त्यसले गर्दाखेरि के अवश्य केतुको काम के हो? डिट्याचमेन्ट भनेको टाढा बनाइदिनु हो। व्यापार गर्दाखेरि थोरै व्यापारमा नोक्सानी, पार्टनरमा धोकाधडी, जीवनसाथी बिचमा केही सामान्य मतभेदहरू, तर यो खालको मा दाम्पत्य जीवनमा कतिपय कुरा तपाईँ एउटा काम कार्यले एक ठाउँ जानुपर्ने अथवा तपाईँको पार्टनर, तपाईँको श्रीमान अथवा तपाईँको श्रीमती अर्को ठाउँमा जान सक्ने, कि दुईजना बिचमा केही टाढा भएर एक दुई दिन अथवा दुई चार दिन कति दिन हुन्छ, यी यस्तो खालका कुराहरू चाहिँ रहन सक्ने योग भने यहाँको लागि बनिरहेको परिस्थिति छ। जुन सातौँ स्थानले यस्तो प्रदान गर्छ, जहाँ सातौँ स्थानको स्वामी अलिअलि सूर्य ग्रह हो, परम नीच छन् भनेपछि तपाईँ कुम्भ राशिको लागि दाम्पत्य जीवन, व्यापार व्यवसाय, रिलेसन, कूटनीतिक मामिलामा तपाईँले एकदम धेरै ख्याल गर्नुहोस्, हाई अलर्ट रहनुहोस्। आफ्नो साथी, आफ्नो पार्टनर, आफ्नो सङ्गिनी, आफ्नो प्रिय पात्रले तपाईँले एकदम धेरै केयरफुल गरेर कतिपय कुरामा बहसका कुराहरूलाई त्यो विवादका इस्युहरू नबनाउँदा सबैभन्दा बढी उत्तम रहनेवाला छ। त्यसै गरी जुन अष्टम स्थानमा के छ, शुक्र ग्रह छन्। अष्टम स्थान रहस्यको हाउस हो। तपाईँमा त्यस्तो हुन्छ, तपाईँलाई चिसोबाट तपाईँ एकदम हर हमेसा ध्यान दिनु होला। चिसो सम्बन्धी कुरामा ध्यान दिनुहोस्, ढाड सम्बन्धी कुरामा ध्यान दिनुहोस्, कब्जियतको कुरामा कतिपय कुरामा ध्यान दिनुहोस्। यहाँको लागि रहस्यमयका कुराहरू तपाईँले थाहा पाउन सक्नुहुन्छ, चाहे त्यो विपनामा होस्, चाहे तपाईँ सपनाको माध्यमबाट होस्, कुनै कुनै भागमा यस्तो खालको योगहरू तपाईँलाई रहन सक्छ।
तर यो स्थानबाट खुट्टाहरू सबै कुराहरू हेर्ने भएको हुनाले गुप्त रहस्यमयका ज्ञानहरू तपाईँसँग धेरै छ, त्यो देखाउन नमिल्ने, सेयर गर्न नमिल्ने र व्यक्त गर्न नमिल्ने खालका ज्ञान छन्, जुन तपाईँले प्रत्यक्ष तरिकाले अरूलाई रियलाइज गर्न सक्ने अथवा योसँग यस्तो छ है भन्ने जस्तो प्रकारको अनुभूतिहरू मात्रै पार्न सक्ने क्षमता तपाईँमा छ। त्यो योग तपाईँको लागिमा रहस्यमयका कुराहरू छन्, त्यसलाई उतार्नको लागि तपाईँको लागि यो कार्तिक महिनाको 16 गतेबाट उता मात्रै तपाईँ सफल रहनुहुनेछ। त्यसपछि यो कन्डिसनमा तपाईँको लागि भाग्यले सपोर्ट दिनेवाला छ। सुख सुविधा, जग्गा जमिन कतिपय कुराहरू जोड्न खोजिरहनु भएको छ, त्यसले तपाईँलाई राम्रो बनाउन सक्छ। बिग्रिएको घरहरूलाई केही कुरामा थोरै समस्या बावजुद पनि तपाईँ सकारात्मक वेमा जानुहुनेछ। लक्ष्मीको विशेष प्रकारको कृपाहरू तपाईँलाई त्यसपछि अझ राम्रो हुन सक्ने योगहरू प्राप्त हुन सक्ने योगहरू यहाँको जीवनमा बनिरहेको छ। र तपाईँलाई भाग्यमा, तपाईँको योगमा, ग्रहमा तपाईँको अभिभावक, तपाईँको एउटा जुन दायित्व हुन्छ नि, जहाँ यो नवम स्थानले भाग्यले हेरिने हो, भाग्यमा केही थोरै केही चेन्जेबल अथवा केही थोरै नेगेटिभहरू, केही इनर्जीहरू आउँछन्। तपाईँको ग्रहको योगले अभिभावकको स्वास्थ्यमा होस् वा काम कार्यमा होस् अथवा आर्थिक कुरामा होस्, कुनै न कुनै प्रकारको योगमा समस्या आउन सक्छन्। जहाँ हजुरबाको हुनसक्छ, तपाईँको बुवाको हुनसक्छ, कुनै कुरामा समस्या आउँछन्। चाहे जागिरमा एकदमै खाइरहेको ठाउँमा गएर तनावहरूको योगहरू रहन सक्नुपर्ने परिस्थिति पो छ कि, अथवा जागिर छोडिरहनु पर्ने खालको योग पो आइरहेको छ कि, वा खर्चको योगहरू बनिरहेको परिस्थिति पो छ कि, तपाईँ यस्तो खालको परिस्थितिहरू तपाईँको अभिभावक, तपाईँको गार्जेनको लागि देख्न सक्ने योग छ। धर्म कर्म अध्यात्मलाई विशेष फलो गरेर अगाडि बढ्दा राम्रो खालको योग यहाँले प्राप्त गर्नुहुनेछ। 16 गते पश्चात केही सकारात्मक योग अवश्य पनि प्राप्त गर्दै जान सक्ने योग छ। कर्मस्थानमा काम गरेर चिनाउने योग हो। तपाईँ काममा बढी हेर्नुहुनेछ र काममा लगनशील हेर्ने हो, तपाईँ कामले नै चिनाउने त्यस्तो खालको व्यक्ति तपाईँ हो। कामबाट प्रशंसा पाउन सक्ने, कामबाटै तपाईँ हिरो बन्न पर्ने यस्तो परिस्थिति हो। तपाईँ काम गर्नुहुन्छ, त्यो काम गरेको लेभल तपाईँ शून्य लेभलबाट अगाडि बढ्दा तपाईँ एउटा डिस्टेन्सनमा अथवा तपाईँ माथिल्लो लेभलमा हिरो बन्न सक्ने योगमा तपाईँमा रहेको हुनाले तपाईँलाई राम्रो छ। आय आम्दानीहरू सबै कुराहरूबाट तपाईँलाई यो महिनामा सन्तुलित ढङ्गबाट लानेवाला छ। वैदेशिक सम्बन्धीका योगहरूबाट तपाईँको लागि यो समय परिस्थिति केही सकारात्मक परिस्थिति छ। तपाईँलाई यो महिनाको तेस्रो हप्ता अर्थात् तेस्रो हप्ताको टाइमबाट उता मात्रै राम्रो रहन्छ। विशेष त 16 गतेको टाइमबाट उता नै केही सकारात्मक योगहरू पाउन सक्ने योग यहाँको लागि अवश्य पनि बनिरहेको छ। वैदेशिकतिर आबद्ध हुने अथवा तपाईँ जान चाहनुहुने महानुभावलाई तपाईँको लागि केही हदसम्म काम कार्यहरू बन्दै जान सक्छन्। चाहे तपाईँ स्वदेश भए पनि चाहे विदेश भए पनि तपाईँलाई जुनसुकै ठाउँ पनि तपाईँलाई उत्तिकै लोकप्रिय, उत्तिकै राम्रो योग छ। त विदेशतिर रहेर जागिरहरूमा खान चाहनु महानुभावलाई जागिरमा राम्रो छ। तर जागिरमा तपाईँले अलिक थोरै एग्रेसिभ हुनुहुन्छ, तपाईँ अब आफ्नो ढङ्गबाट एकदम त्यसलाई पर्फेक्ट तरिकाले गरिदिनुहोस्, तपाईँ पुरस्कृत हुन सक्ने, प्रशंसा हुन सक्ने, तपाईँलाई मान्न सक्ने, कम्पनीले विश्वास गर्न सक्ने, साहुको पनि तपाईँ प्रिय बन्न सक्ने यस्तो खालको परिस्थिति तपाईँको लागि बनिरहेको छ, जसको राशि कुम्भ हो। त्यो योग यहाँको लागि रहेको छ भने अबको माझमा बताउन चाहन्छु कार्तिक महिनामा तपाईँको लागि कुन दिन बढी शुभ छ, कुन दिन अशुभ छ भन्ने विशेषको जानकारी। जसको राशि कुम्भ छ, जसको कुम्भ राशि पनि त्यो पनि धनिष्ठा नक्षत्रको तेस्रो चरणको पाउ राशिको नाम गुबाट आउँछ, गेबाट आउँछ भने तपाईँको राशि कुम्भ हुन्छ। तपाईँको लागि चाहिँ कार्तिक महिनाका शुभ दिनहरू यस प्रकार छन्, एकदमै धेरै ध्यान दिनुहोला तपाईँको लागि। 2 गते शुभ छ, 3 गते, 4 गते, 5 गते, 7 गते, 9 गते, 11 गते, 12 गते, 13 गते, 14 गते, 16 गते, 18 गते, 20 गते, 21 गते, 22 गते, 23 गते, 25 गते, 27 गते, 29 गते, 30 गते यहाँलाई सबैभन्दा बढी शुभ छन्। शुभ भनेका दिनहरूमा जुनसुकै शुभ कार्य गर्नुहोस् राम्रो रहन्छन् तपाईँको लागि। चाहे यात्रा होस्, चाहे कुनै लेनदेन होस्, चाहे कुनै पनि प्रकारको जग्गा जमिन होस्, कुनै प्रकारको सन्धि होस्, सिग्नेचर होस्, सबै राम्रो रहन्छ भने अशुभ दिन यस प्रकार छन्। धनिष्ठा नक्षत्रको गु अथवा गेबाट आउने महानुभावहरूको लागि चाहिँ अशुभ दिनहरू यस प्रकार छन्, एकदम ध्यान दिनु होला। 1 गते अशुभ छ, 6 गते अशुभ छ, 8 गते अशुभ, 10 गते अशुभ, 15 गते अशुभ, 17 गते अशुभ, 19 गते अशुभ, 24 गते अशुभ, 26 गते अशुभ, 28 गते यहाँको लागि अशुभ दिनहरू रहिरहेको परिस्थिति छ। र तपाईँको राशि कुम्भ राशि हो। तपाईँको शतभिषा नक्षत्रको गो सा सी सुबाट तपाईँको राशिको नाम आउँछ भने यहाँको लागि कार्तिक महिनाका शुभ दिनहरू यस प्रकार छन्। एकदम धेरै ध्यान दिनुहोला, नोट गर्नुहोला। 1 गते, 3 गते, 4 गते, 5 गते, 6 गते, 8 गते, 10 गते, 12 गते, 13 गते, 14 गते, 15 गते, 17 गते, 19 गते, 21 गते, 22 गते, 23 गते, 24 गते, 26 गते, 28 गते, 30 गते यहाँको लागि सबैभन्दा बढी शुभ दिनहरू छन्। शुभ भनेका दिनमा जुनसुकै शुभ कार्य गर्नुहोस् राम्रो रहन्छ। फेरि पनि भन्न चाहन्छु, गो, सा, सी र सुबाट आउने महानुभावलाई कात्तिक महिनाका अशुभ दिनहरू यस प्रकार छन्। 2 गते अशुभ, 7 गते अशुभ, 9 गते अशुभ, 11 गते अशुभ, 16 गते अशुभ, 18 गते अशुभ, 20 गते अशुभ र 25 गते अशुभ, 27 गते, 29 गते यहाँलाई सबैभन्दा बढी अशुभ दिन छन्। यी अशुभ दिनहरूमा जुनसुकै शुभ कार्यहरू गर्दा पनि तपाईँलाई नराम्रो रहन्छन्, चाहे यात्रा होस्, चाहे जुन लेनदेन होस्, चाहे जुनसुकै प्रकारका काम कार्य नगरोस्, यो अभोइड रहने दिन हो। स्वास्थ्य उपचारदेखि लिएर सरसापरदेखि लिएर कुनै पनि काम कार्य नगरोस्, राम्रो रहन्छ। तपाईँको राशि कुम्भ राशि हो। तपाईँको पूर्व भाद्र पदको से, सो र दिबाट नाम आउँछ भने अर्थात् तपाईँको लागि चाहिँ यदि तपाईँको राशिको नाम चाहिँ से, सो, दाबाट आउँछ है, यहाँ यो दी होइन, से, सो, दाबाट आउँछ भने तपाईँको लागि कात्तिक महिनाका शुभ दिनहरू यस प्रकार छन्। 2 गते शुभ छ, 4 गते, 5 गते, 6 गते, 7 गते, 9 गते, 11 गते, 13 गते, 14 गते, 15 गते, 16 गते, 18 गते, 20 गते, 22 गते, 23 गते, 24 गते, 25 गते, 27 गते, 29 गते यहाँलाई सबैभन्दा बढी शुभ दिन छन्। र यो शुभ भनेको दिनमा जुनसुकै शुभ कार्य गर्नुहोस् राम्रो रहन्छ। र तपाईँको लागि पूर्व भाद्रै पदको से, सो, दाबाट आउने महानुभावहरूको लागि अशुभ दिनहरू कात्तिक महिनाको यस प्रकार छन्। जुन दिनमा जुनसुकै शुभ कार्य गर्दा पनि तपाईँलाई अभोइड रहनुहोस्, ख्याल गर्नुहोस्, सावधानी रहनुहोस्। 1 गते अशुभ छ, 3 गते अशुभ, 8 गते अशुभ, 10 गते अशुभ, 12 गते अशुभ, 17 गते अशुभ, 19 गते अशुभ, 21 गते अशुभ, 26 गते अशुभ, 28 गते अशुभ र 30 गते यहाँलाई अशुभ दिनहरू रहिरहेको उपस्थिति छ। तपाईँ मसँग जन्मपत्रिका चिना टिपनहरू देखाउन चाहनुहुन्छ, धेरै ज्योतिषी कहाँ लागेर तपाईँ जीवनमा निराश भइसक्नु भएको छ, सफलता भन्ने कुराहरू तपाईँले जीवनमा प्राप्त गर्नु भएकै छैन भने तपाईँले निश्चिन्त तरिकाले तपाईँले अनलाइन नम्बर, यो वाट्सएप नम्बरबाट तपाईँले एसएमएस त्यहाँबाट सेवा सुविधाहरू लिने हो। प्लिज यहाँ यो नम्बरमा तपाईँले मिस कल हान्ने कतिपय काम कार्यहरू नगर्नुहोस्, त्यो भयो भने तपाईँको फोन मैले ब्लक लिस्टमा राख्न बाध्य हुनेछु। बुधबारको दिनमा र औँसीको दिनमा यहाँको लागि यो सुविधाहरू नरहने कुराहरू जानकारी गराउन चाहन्छु। बाँकी दिनमा तपाईँलाई अवश्य पनि सेवा सुविधाहरू रहनेवाला छ। तपाईँ आफ्नो जन्मेको साल, महिना, गते, समय थाहा छ भने तपाईँ त्यो प्रक्रिया त वाट्सएपबाट म्यासेज गर्नुहोस्। प्रक्रियाहरू सामान्य कुराहरू पुरा गरेर तपाईँ मसँग चिना टिपनहरू देखाउन चाहनुहुन्छ, जसको लागि वाट्सएप नम्बर खुल्ला छ। तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपल्ट हेर्दै गर्नुहुन्छ, यो च्यानल तपाईँले अहिलेसम्म सब्सक्राइब गरिदिनु भएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला। सँगै रहिरहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्न भने नभुल्नुहोला। प्लिज भिडियोमा एक लाइकको टार्गेट छ, लाइक गरिदिनु होला। आगामी दिनमा अर्को भिडियो ल्याउने बाचा राख्दै तपाईँको माझबाट म ज्योतिषी कल्की पोखरेललाई बिदा दिनुहोस्। हस्त नमस्कार, शुभ दिन, शुभरात्रि, जय होस्।